नमस्कार, ग्लोबल स्पेशलमा यहाँहरूलाई स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, फागुन 21 को निर्वाचनको मिति नजिकिएसँगै देशैभर चुनावी माहौल देखिएको छ। उम्मेद्वारहरू निर्वाचन लक्षित भेला र आमसभा गर्न थालेका छन्। दलहरू कसरी मत आफ्नो पक्षमा ल्याउने भन्ने रणनीति अपनाउनेतर्फ अग्रसर देखिएका छन्। यता दलहरू घोषणापत्र, भावी योजना, पहिले गरेका कामको समीक्षा भन्दा पनि विभिन्न नाटक र नौटङ्की गर्नेतर्फ अगाडि बढिरहेको र उत्साहित देखिएका छन्। अर्कोतिर आगामी निर्वाचनका लागि उम्मेद्वारहरू विभिन्न आश्वासन देखाउँदै जनता रिझाउन व्यस्त देखिएका छन्। नेपाली कंग्रेसका सभापति तथा सर्लाही क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा उम्मेद्वार गगन थापा, झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह तामझामका साथ चुनावी अभियानमा लागिसकेका छन्। अन्य दलहरू पनि चुनावी प्रचार प्रसार अभियानमा लागि परेका छन्। दर्शकवृन्द, नेपाली कंग्रेसका सभापति गगन थापा आफ्नो चुनावी अभियानमा निकै सक्रिय देखिएका छन्। आफू निरन्तर चुनाव लड्दै र जित्दै आएको काठमाडौँ क्षेत्र नम्बर 4 छाडेर मधेस झरेका उनी यति बेला मतदाताहरूसँगको भेटघाटमा व्यस्त छन्। गत सोमबार मात्रै आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेका उनी त्यहाँका आम जनता तथा मतदाताहरूसँग नजिक रहेर अनेक नागरिक रिझाउने प्रयासमा छन्। पहिलो पटक काठमाडौँ बाहिर, त्यसमाथि पनि मधेसबाट चुनाव लड्न आँट गरेका थापाका लागि सर्लाही 4मा जित हात पार्न भने त्यति सहज देखिँदैन। पार्टीको सभापतिको हैसियतले उनी सामु पार्टीको विरासत तथा प्रतिष्ठा जोगाई राख्नुपर्ने चुनौती एकातिर छ भने अर्कोतिर सर्लाही नै जन्मथलो भएका अमरेश कुमार सिंहको चुनौती पनि उनी सामु छ।
नेपाली कांग्रेसका सभापति गगन थापा यतिबेला आफ्नो निर्वाचन क्षेत्र सर्लाहीमा छन्। उनी आफ्नो निर्वाचन प्रचार प्रसारका लागि गत सोमबार मात्रै त्यहाँ पुगेका हुन्। पहिलो पटक काठमाडौँ बाहिर, त्यसमाथि पनि मधेसबाट चुनाव लड्न आँट गरेका थापाका लागि सर्लाही 4मा जित हात पार्न भने त्यति सहज देखिँदैन। पार्टीको सभापतिको हैसियतले उनी सामु पार्टीको विरासत तथा प्रतिष्ठा जोगाई राख्नुपर्ने चुनौती एकातिर छ भने अर्कोतिर सर्लाही नै जन्मथलो भएका अमरेश कुमार सिंहको चुनौती पनि उनी सामु छ। तर आफ्ना प्रतिद्वन्दीबाट देखिएका सम्भावित चुनौतीलाई चिर्नका लागि उनले आफ्नो सक्रियता समेत बढाएका छन्। पार्टीले हालसम्म कुनै आधिकारिक एजेन्डा तय नगरेको भए पनि उनले सर्लाहीका जनतालाई भने अनेक आश्वासन बाँड्न र सपना देखाउन थालिसकेका छन्। मधेसका जनतालाई मक्ख पार्ने खालका उनका अभिव्यक्तिहरू आउन थालेका छन्। हाल आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मै चुनावी प्रचार प्रसार व्यस्त रहेका थापाले बुधबार मात्रै पनि मधेसको विषयमा अनेक धारणा राखे। उनले आफूलाई मधेसको जेठो छोरो भएको दावी पनि गरे। उनले मधेसमा विद्यमान शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी, सिँचाइ लगायतका समस्याहरू समाधान गर्न समेत अग्रसर रहेको भन्दै आफ्नो पार्टीलाई पुनः एकपटक विश्वास गर्न समेत उनको आग्रह छ। मधेस कांग्रेसको जननी भएकाले कांग्रेसलाई आफ्नो जेठो छोरा सम्झेर सेवा गर्न अवसर प्रदान गर्न पनि थापाले आग्रह गरेका छन्।
मधेस काङ्ग्रेसको जन्मभूमि हो। काङ्ग्रेसलाई बनाएको, काङ्ग्रेसलाई सम्हालेको, काङ्ग्रेसलाई हुर्काएको, काङ्ग्रेसलाई बलियो बनाएको यही धरतीले हो। यसैले टिकाएको हो। हामीले थुप्रै गल्ती कमजोरीहरू गऱ्यौँ। ती गल्ती कमजोरीहरू सुधार्ने सङ्कल्पसहित आज हामी मधेस आएका छौँ। मधेसले काङ्ग्रेसलाई सधैँ न्याय गर्यो, तर काङ्ग्रेसले न्याय गर्ने कुराहरूका सन्दर्भमा भने पछिल्लो समयमा केही गल्ती केही चुक हामीबाट भएकै छ। खास गरिकन सिङ्गो मधेसको सम्मान, मधेसको प्रतिनिधित्व, मधेसले प्राप्त गर्नुपर्ने न्याय अधिकारको सवालमा थुप्रै नयाँ पार्टीहरू आए, थुप्रै मधेस केन्द्रित पार्टीहरू पनि आए। मैले कसैलाई पनि के पनि आरोप लगाउँदिनँ, तर हामी काङ्ग्रेसले के ठान्नु पर्थ्यो भने यो त हाम्रो जननी हो, हाम्रो आमा हो, हामी हो यसको जेठो छोरा, हामी यसको जेठो छोरी, हामीले गर्नुपर्छ यसको सेवा, हामीले पुरा गर्नुपर्छ यहाँको माग।
त्यस्तै सभापति थापाले आफूहरूबाट थुप्रै गल्ती तथा कमजोरी भएको स्वीकार्दै त्यसलाई सुधार्न संकल्पसहित मधेसको शरणमा आएको दावी पनि गरेका छन्। मधेसको हक हित र अधिकारको लागि भन्दै थुप्रै नयाँ तथा मधेसवादी दलहरू जन्मिए पनि काङ्ग्रेस नै मधेसको स्वच्छ सेवक भएको उनको जिकिर छ। सिङ्गो मधेसको माग पूरा गर्न काङ्ग्रेस मात्रै समर्थ भएको उनको ठहर छ।
भन्नुपर्ने ठाउँमा कतिपय कुराहरूका सन्दर्भमा भने हामीले जुन जिम्मेवारी उठाउनु पर्ने थियो कहीँ न कहीँ त्यो चुक हामीबाट भयो। त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेस पार्टी आफ्नो सभापतिलाई यही मधेसको उम्मेद्वार बनाएर सिङ्गो मधेसमा होमिन आएको छ कि मधेसको जिम्मा हामी लिन्छौँ, मधेसको माग हामी पुरा गर्छौँ। यसको निम्ति सर्लाही एउटा क्षेत्रबाट मात्र होइन, सर्लाहीको चारैवटा क्षेत्रबाट, सर्लाहीबाट मात्र होइन, मधेसको 32वटा निर्वाचन क्षेत्रबाट नेपाली कङ्ग्रेसको उम्मेद्वारहरूले यो पटक मधेसबाट एउटा सहयोग, साथ, समर्थन प्राप्त गर्नुपर्नेछ। त्यो जिम्मेवारी बोकेर गएर नेपाली कङ्ग्रेस पार्टीले यो 5 वर्ष सिङ्गो देशको र देशभित्र मधेसको सेवा गर्ने आफ्नो कर्तव्य पुरा गर्छ। यो सङ्कल्प लिएर हामीहरू आएका छौँ। यो कुरा तल तपाईँहरूले घर घरमा पुर्याउनुपर्छ।
काङ्ग्रेसले लामो समयपछि देशभरका 165वटै निर्वाचन क्षेत्रमा प्रत्यक्ष उम्मेद्वार खडा गरेको छ। तर उम्मेदवारी मनोनयन दर्ताको 9 दिन बितिसक्दा काङ्ग्रेसले मूल चुनावी रणनीति भने सर्लाही 4मै केन्द्रित देखिन्छ। काङ्ग्रेसले सभापति थापालाई पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। यही कारण सर्लाही 4मा पार्टीको ध्यान धेरै जानु स्वाभाविक नै हो। तर सबैजना सर्लाहीतिर केन्द्रित हुँदा अन्यन्त्र भने चुनावी अभियानले प्राथमिकता पाउन सकेको देखिँदैन। ग्लोबल टेलिभिजनका लागि राजु आचार्यको रिपोर्टका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
हालको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब मात्रै 36 दिन बाँकी छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै देश चुनावी माहौलमा होमिसकेको छ। नेताहरू आफ्नो निर्वाचन क्षेत्र गएर मतदातासँग मत माग्न थालेका छन्। समग्रमा भन्नुपर्दा देशैभर चुनावी माहौलको चहल पहल बढ्दै गएको छ। चुनावमा होमिएका दलहरू मतदाता कसरी रिझाउने र मत आफ्नो भागमा पार्ने भन्ने रणनीति अपनाउनतर्फ लागेका छन्। आम नागरिकहरू पनि कस्ता उम्मेद्वार छान्ने भन्ने दोधारमा देखिएका छन्। यसै विषयमा रहेर हामीले आम नागरिकहरूको मनोभावना पनि बुझ्ने प्रयत्न गरेका छौँ। हामीले आम सर्वसाधारणलाई चुनावी चहल पहल कस्तो लाग्यो भनेर सोधेका छौँ। अबको पालो जनताको प्रतिक्रियाको।
चहलपहल ठिकै छ, 84मा हुनुपर्ने 82मै भयो होइन, राम्रै भयो चुनाव। अब रिजल्ट राम्रै आउला, ठिकै छ। चुनाव प्रचारको लागि गएको राम्रै हो।
परिवर्तन चाहँदाखेरि परिवर्तन हुनैपर्छ, हुन्छ पनि, त्यो रोकेर रोकिने पनि होइन। तर एउटा कुरो चाहिँ के हो भने तपाईँको इतिहास मेटेर परिवर्तन पनि हुँदैन। इतिहासलाई साथ लिएर परिवर्तन गर्यो भने सायद राम्रै होला नेपालको राजनीति।
विगतमा हामीले पुराना नेताहरूलाई आफ्नो अब पार्टी अनुसार दल अनुसार भोट दियौँ, तर उनीहरूले प्रत्येक वर्ष प्रतिबद्धता पुरा गर्न सकेनन्, जसले गर्दाखेरि जेनजी आन्दोलनहरू पनि भयो। उनीहरूको मागलाई सम्बोधन गर्न पनि हामीहरूले अहिले नयाँ पुस्ताका नेताहरूलाई भित्राउने मेरो चाहना छ। त्यसैको लागि पनि म प्रतिबद्ध छु भन्न चाहन्छु।
अब चुनाव एउटा खर्च मात्रै त हो नि, मान्छे त्यही हुने हुन्, खासै केही हुँदैन पनि हुँदैन। अब नयाँ आउने भनेको छ नि, हेरौँ अब नयाँ केही अहिले आउला नि, केही गर्ला नि कि आशा त राख्नै पर्छ।
पक्कै पनि उत्साहित छौँ। एक किसिमको जुन घटना भयो 23 र 24 को, त्यसपछिको केही परिवर्तन आउँछ भनेर हामी जस्तो युवाहरूले गरेको चाहिँ थियो। शान्तिपूर्वक गरे पनि त्यसले अर्कै रूप लियो। अब फलस्वरूप नयाँ आएका पार्टीहरूको पनि विश्वास गर्नको लागि जे होस् एक दुईजना अनुहारको बाहेक आइडियोलोजी चाहिँ नमिले पनि हामी चाहिँ परिवर्तन चाहन्छौँ। त्यही भएर सबैजनाले चाहिँ के भन्छु भने यसपालि चाहिँ पार्टीगत हिसाबले भन्दा पनि व्यक्ति विशेषले चाहिँ भोट गरौँ। अनि नयाँलाई पनि अर्को के चुनौती छ भन्दाखेरि उहाँहरू जुन पुरानोभन्दा बेग्लै हुनको लागि चाहिँ फलो गरेको देखिएको छैन क्या पाथहरू। उहाँहरूले चाहिँ पुरानै शैली अप्नाउनु भएको छ, त्यसलाई चाहिँ परिमार्जित गर्दै अगाडि बढ्नु भने चाहिँ अभियसली हाम्रो आशा जुन एउटा नयाँ किरण थपिएको छ त्यो चाहिँ मिट हुन्छ।
एकदम राम्रो लागिरह। नयाँ चाहिँ आउँदै हुनुहुन्छ हाम्रो बालेनजी, रविजी, उहाँहरूलाई सबैजनाले समर्थन गर्नुपर्छ। बुढाखाडालाई सबैलाई लगेर फाल्नुपर्छ, युवा जति आउनुपर्छ, जाग्नुपर्छ भन्छु म त।
म त एकदम उत्साहित छु, किनभने हामी जस्तो नयाँ पिँढीहरूले चाहिँ बालेन दाईलाई नै जिताउनु पर्छ भन्ने मेरो चाहिँ धारणा छ। किनभने अब भनेको देशले मुहार फेर्नुपर्छ, सबैजना चेन्ज हुनुपर्छ। अब पनि हामीले यो कुराहरू सोचेन भने हाम्रो देश के हुन्छ त? त्यही भएर मलाई चाहिँ के लाग्छ भने घन्टीमै भोट हालौँ सबैजना मिलेर। जय बालेन दाई, जय देश।
म चाहिँ देशमा शान्ति हुन्छ भनेर ल्याएको हो। यो 84को चुमा 82मा आएको हो, अरू खासै परिवर्तन केही छैन। र देशमा राजा चाहिन्छ, राजा।
नेपाली कंग्रेसका सभापति गगन थापा, रासोपा वरिष्ठ नेता बालेन्द्र शाह, एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो चुनावी अभियानमा निकै सक्रिय देखिएका छन्। सहरको ऐशोआराममा मस्त रहने नेताहरू अहिले जनतालाई ठग्नकै निम्ति गाउँ पसेका छन्। चुनाव जितेपछि कहिले जनता माझ नजाने यी पात्रहरू अहिले जनताकै घर दैलोमा घाम ताप्दै दिन कटाइरहेका छन्। आफूलाई जनताको सेवक भन्दै घर घरमा गएर भोट माग्दै हिँडेका उम्मेद्वारहरूको चुनाव सकिएपछि अनुहार देख्नै मुस्किल हुने उदाहरणहरू यसअघिका निर्वाचनमा जनताहरूले नदेखेका भने होइनन्। साथै अहिले तपाईहरूकै सेवक हौँ हामी भनेर खुट्टा ढोग्नेदेखि भारी बोक्नेसम्मका उम्मेद्वारहरू फेरि त्यही क्षेत्रमा फर्किएलान् भन्ने प्रश्न अहिलेदेखि नै उठेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।